हाइवे नजिकै प्रतीक्षालयमा एकजना महिलाको शव र उनको
खोलामा काम गर्नेहरू थुप्रैजना आउनुभयो रहेछ फर्केर।
त्यो तन्नाले पुरै ढाकिएको अवस्था।
कास्की र तनहुँको बोर्डर, यहाँबाट 500 मिटर तल कास्की र तनहुँको।
यो लेडिज यहीँको हो भन्ने चाहिँ पहिचान खुलाउन चाहिँ म आफूले पनि सकिनँ।
अन्दाजी कति?
हेर्दाखेरि खुन बगेको यता टाउको यतातिरबाट यसो खुन बगेको जस्तो देखिएको थियो।
पहिचान खुलेको छैन। त्यसपछि अब कसरी मारेरै लिएर आएको हुनसक्छ अब त्यो।
स्वागत छ यो विशेष कार्यक्रममा। र अहिले म पोखरा महानगरपालिका वडा नम्बर 32 लामे आलमा छु कि यहाँ एकजना महिलाको शव फेला परेको छ। हाइवे नजिकै प्रतीक्षालयमा एकजना महिलाको शव र उनको शवको अहिले यहाँ के भन्छ मुचुल्का, अहिले यहाँ उनको शवको मुचुल्का उठाउने काम भइरहेको छ र स्थानीयवासीहरूले बिहान प्रतीक्षालयमा शव देखिसके पछाडि प्रहरीलाई खबर गरेका थिए र मृतक महिलाको शरीरबाट रगत बगेको भन्ने बुझिएको छ र स्थानीयवासीहरूले उक्त महिला को थिइन् र वरिपरिका व्यक्तिहरू पनि उक्त महिला स्थानीय नभएको र कसैले पनि नचिनेको बताइएको छ र प्रहरीले उनको आफन्त र उनसँग सम्बन्धित व्यक्तिहरूको खोजी कार्य गरिरहेको छ। यद्यपि हामी यो ठाउँमा आइरहँदाखेरि एकजना महिलाको शव फेला परेको समाचार तपाईँलाई आज हामीले प्रस्तुत गर्दैछौँ कि पोखरा महानगरपालिका वडा नम्बर 32 लामेआलबाट, जहाँ महिलाको शव फेला परेको थियो प्रतीक्षालयमा। दर्शकबिन, आज बिहान करिब 7:30 बजेतिर अन्दाजी 45 वर्षीय महिलाको शव प्रतीक्षालयमा देखिसके पछाडि स्थानीयवासीले प्रहरीलाई खबर गरे र अहिले प्रहरी घटनास्थलमा आइसकेको छ र उनी को हुन् कसैलाई पनि थाहा छैन र स्थानीयवासीले आफूहरूले नदेखेको पनि बताएका छन्। जसले शव देख्नु भएको थियो उहाँहरूले भन्नुभएको छ कि शवबाट रगत बगिरहेको थियो, बगेको थियो र नजिकै ढुङ्गा पनि थियो भनिएको छ। यद्यपि यो हत्या हो या अन्य कुनै कारणले गर्दाखेरि महिलाको मृत्यु भएको हो त्यो भने अब पोस्टमार्टम रिपोर्टले देखाउला। यद्यपि आज हामीले तपाईँलाई यो एक्सक्लुसिभ रिपोर्ट प्रस्तुत गर्दैछौँ कि पोखरा महानगरपालिका वडा नम्बर 32बाट।
यहाँ चाहिँ रगतको आल नै देखिएको छ यो प्रतीक्षालयमा। बेवारिसी अवस्थामा चाहिँ एकजना महिलाको शव भेटिएको छ। अन्दाजी 45 वर्षीय महिला यो प्रतीक्षालयमा आज बिहान 7:30 बजेतिर स्थानीयहरूले देखेपछि प्रहरीलाई खबर गरेका थिए। अनि यति बेला पोखरा महानगरपालिका वडा नम्बर 32 लामे आल लगभग यो कास्की र तनहुँको बोर्डर, यहाँबाट 500 मिटर तल कास्की र तनहुँको बोर्डर छ। यहीँ नजिकै प्रतीक्षालयमा यो रगतै रगतको आहालमा एकजना महिलाको शव बेवारिसी भेटेको छ। हामी यहाँ के थियो, कसरी कसले देख्यो, यो यहाँको घटनास्थलबारे तपाईँहरूलाई जानकारी दिन गइरहेको छौँ। कृपया हाम्रो भिडियोलाई पुरा हेरिदिनु होला।
मेरो नाम प्रवीण थापा।
तपाईँलाई यो घटनाको बारेमा कसले भनेको थियो बिहान?
सबभन्दा पहिला त यो घटना भएको थाहा पाउने चाहिँ यो तल खोलामा काम गर्नेहरू थुप्रैजना आउनुभयो रहेछ फर्केर। त्यति बेला चाहिँ म पनि तलतिरबाट आउँदै थिएँ, घर त मेरो यहीँ हो, यही हो घर मेरो होइन, तर म चाहिँ पारीतिर गएर नि आइसकेको थिएँ कि बिहान होइन, 5 बजीतिर निक्लेर गएको, त्यति बेलासम्म केही थाहा पाइएन। अनि पछि त्यो बलुवा खोलामा गएर काम गरेर आउने पार्टीहरू यहाँ आएर हेरिराखेको देखियो। अनि के हेरेको हुन् त नि तिनीहरूले भनेर बुझ्न आउँदाखेरि यहाँ चाहिँ अब भनौँ न लास देखियो भनौँ न। अनि त्यसपछि चाहिँ मैले चाहिँ यहाँ हाम्रो सुब्दा दाई हुनुहुन्छ, हाम्रो समाजसेवी यहाँको होइन, उहाँलाई जानकारी गराएँ। अनि उहाँले चाहिँ वडा अध्यक्षलाई प्लस हाम्रो प्रशासनलाई जानकारी गराउनु भयो। अनि त्यसपछि सबैजना जम्मा भइयो भन्नु पऱ्यो।
तपाईँले चाहिँ त्यो सब आएर हेर्नुभयो कोट्याएर कि जस्ट मान्छे मात्रै सोधेको?
होइन होइन, हामीले त ऊ उहाँ रोडबाट हेरेको, टाढैबाट, हामी नजिकै आइएन क्या।
त्यो बेला खुनहरू देखिरहेको थियो होइन रगत?
हजुर, टाढैबाट खुन चाहिँ यसो बगेको देखिएको थियो। म चाहिँ उहाँ रोडबाटै हेरेको, म र एउटा भाइ आएको थियौँ हेर्नलाई। त्यो बिहान हेर्ने पार्टी चाहिँ जुन आएर हेऱ्यो नि, तिनीहरूले हेरेको हामीले वहाँबाट देखियो। अनि तिनीहरू गए, तिनीहरूले के हेरेर गयो त नि भन्दाखेरि अनि हामी आएर उहाँ परबाट रोडबाट हेरियो, हेर्दाखेरि खुन बगेको यता टाउको यतातिरबाट यसो खुन बगेको जस्तो देखिएको थियो। अनि त्यसपछि हामीले केही नगरिकन पहिला हतारपत्त चाहिँ हाम्रो यहाँको समाजसेवी भनौँ न, उहाँ चाहिँ सुब्दार दाई हुनुहुन्छ, उहाँलाई चाहिँ जानकारी गराएँ मैले। अनि त्यसपछि उहाँले अब प्रशासनलाई प्लस वडालाई जानकारी गराउनु भयो।
हजुरको शुभ नाम?
मेरो सुनमाया नेपाली।
वडाको के हुनुहुन्छ तपाईँ भएको लागि?
म 32 नम्बर वडाको महिला सदस्य।
कस्तो अवस्थामा देख्नु भएको थियो सुरुमा चाहिँ?
मैले देख्दाखेरि मलाई 9 बजे 9:30 बजेतिर मलाई वडा अध्यक्षले फोन गर्नुभयो।
हजुर।
लामेहालको प्रतीक्षालयमा एकजना शव छ, अपरिचित छ, कसैले चिन्नुहुन्छ कि त्यता यसो छिमेकीहरूलाई नि जानकारी गराउनुहोस् र तुरुन्तै यहाँ आउनुहोस् भनेर मलाई जानकारी गराउनु भयो वडा अध्यक्षले। अनि म तुरुन्तै साथीहरूलाई भन्दै आएँ। म एकजना भाइलाई ल त बाबु त्यहाँ यस्तो छ अरे जानु पर्यो भनेर बाइकमा एकजना बाबुलाई भनेर अनि त्यहाँबाट भन्दै आएँ। यहाँ आएपछि कोल्टो परेर सुतिराखेको अवस्था रहेछ। अनि मैले झलक्क हेरेँ, हेर्दाखेरि चाहिँ मैले खासै चिन्न चाहिँ सकिनँ, किनभने अब ब्लोड थियो, अनुहारमा ब्लोड थियो। अनि त्यसपछि यो अनुसन्धान टिम पोखराबाट अनुसन्धान टिम आइसके पछाडि उहाँहरूले यता पल्टाउने यता पल्टाउने गरेर पनि उहाँहरूले हेर्दाखेरि मैले नि हेरेँ, तर मैले चाहिँ यो लेडिज यहीँको हो भन्ने चाहिँ पहिचान खुलाउन चाहिँ म आफूले पनि सकिनँ।
अन्दाजी कति वर्ष जस्तो देखिन्छ उहाँलाई?
अन्दाजी उहाँको त्यस्तै 35 देखि 40 वर्षभित्रको त्यो हाराहारीमा हुनुहुन्छ।
यहाँ स्थानीयले कतै नजिकै बस्ने कोही चिनेको यताउति अहिलेसम्म केही भेट्नु भएको छ?
खै त्यस्तो यहाँको छिमेकीहरूलाई नि मैले भने, अनि कतै खोलामा घाटमा काम गर्ने लेडिज हो कि भनेर पनि मैले भने, तर कसैले हामीले देखेको लेडिज चाहिँ हो भन्न सक्नु भएको चाहिँ छैन, किनभने उहाँको पहिचान नै अहिलेसम्म छिमेकीले कसैले पनि हामीले देखेको महिला हो भनेर चाहिँ भन्न सक्नु भएको अवस्था चाहिँ छैन।
त्यही त्यहाँ ब्लडिङै ब्लडिङ भन्नुभयो, त्यो हेर्दाखेरि के आफै मरेको या मारेको के कस्तो लाग्छ तपाईँलाई चाहिँ?
के छ त्यो मलाई जहाँसम्म लाग्छ अब आफै मरेको पनि अब बिस्तारा जस्तो तन्नामा बिछ्याएको छ होइन, अब कोल्टो परेर सुतेको छ, माथि एउटा च्यादरले मुख छोपेर सुताइदिएको अवस्थामा थियो भन्नुहुन्छ प्रहरी भाइले, वडा प्रहरी भाइले। अनि त्यसपछि उहाँहरूले हेर्दाखेरि त्यो च्यादर यसो खोलेर हेर्नु भएको रहेछ, कोल्टो परेर ब्लोड चाहिँ मुखबाट पनि गएको छ, नाकबाट पनि गएको छ, अनि कानबाट पनि गएको छ। तर मैले सर र अनुसन्धान टिमसँगै नजिकै बसेर हेर्दाखेरि घाउचोट खासै त्यस्तो घाउचोट चाहिँ देखिएन, तर ब्लोड चाहिँ मुखबाट र नाकबाट कानबाट ब्लोड गएको देखिएको हुनाले अब यो कसरी भन्ने, अब भन्नै गाह्रो भयो। अब पहिचान खुलेको छैन, त्यसपछि अब कसरी मारेरै लिएर आएको हुनसक्छ। अब त्यो बिस्तारा वारेर त्यता यता मडारिएको यता मडारिएको अलिकति हुन्छ नि मान्छेको त्यो कन्डिसन कस्तो अवस्थामा, तर त्यो पनि छैन। अब सर्लक्क परेर सुतेको छ। अब त्यो त म यसै भन्न सक्दिनँ।
कति बेला जति यो बितेको चाहिँ कति टाइमिङ भयो त्यो पनि केही अन्दाज लगाउनु भयो?
त्यो त मैले 9:30 बजेतिर थाहा पाएको हो। तर यहाँ हाम्रो दिदीबहिनीहरू तलमाथि मर्निङ वाक गर्ने गर्दा पनि उहाँहरूले सुतिराखेको त देखिन्थ्यो, देखेको हो। तर पनि पहिला पनि यहाँ अब यो बाटा हिँड्ने बटुवा पनि सुतिराखेको हुन्थ्यो। म त त्यही होला को सुत्यो होला भन्ने भयो भन्ने कुरा चाहिँ यो बाटो हिँड्ने देख्ने।
नमस्कार।
यो घटना चाहिँ कति बेलाको हो, कस्तो खालको?
अब हामीले 7:45 बजे मात्रै देख्यौँ। हामीले यो दिन त यहाँ बिहान मर्निङ वाक गर्ने मान्छेहरूले देखिसकेको, सुतिराखेको थियो, कपडा ओढेर सुतिराखेको भएर त्यहीँ सुतिराखेको, अहिलेसम्म सुतिरहेको छ भन्ने कुरा भयो। अनि यामबहादुर गुरुङजीले आएर हेर्दाखेरि यसरी मान्छे रगत बगेको छ भनेपछि अनि मैले सही साहबलाई फोन गरेँ। सही साहब फेरि यतै हुनुहुन्छ, सही साहब तुरुन्तै आउनुभयो, फेरि म पनि आइपुगेँ यहाँ। र तैपनि चिन्ने वरिपरि छ कि भनेर कपडा मुखको कपडा सही साहबले पन्जा लगाएर निकाल्नु भन्ने देखाउनु भयो। चोखैले चिन्छ कि यहीँ लोकल मान्छे हो कि भन्ने हिसाबले धेरै मान्छेहरू हेऱ्यो, त्यो चिन्ने जस्तो सम्भावना देखिएन यहाँ। त कताको मान्छे हो भन्ने कुरा थाहा लागेन। अब राति 12 बजेसम्म हाम्रो त्यो ड्युटीहरू चेन्ज हुन्छ त्यहाँ गेटमा। हाम्रो सही साहबले ड्युटीहरूलाई तल ड्युटी पुरा भएकोलाई आफ्नो उसमा लाने अनि ड्युटी नयाँ ड्युटी चेन्ज गर्ने अवस्था हो। त्यसको बिचमा अब कुन टाइममा भयो केही थाहा लागेन यसो घटना घट्नुलाई।
भनेको थाहा लागेन।
त्यो बिहान देख्ने व्यक्तिले चाहिँ पहिले आएर मुख हेरिसक्नु भएको थियो कि उहाँले पनि अन्दाजको भना भन्नुभएको?
होइन, उहाँहरूले कपडा पुरा कपडाले त्यो तन्नाले पुरै ढाकिएको अवस्था र सही हिसाबले मुख मात्रै यसो त्यो पन्जा लगाएर अनि मुख मात्रै देखेपछि कसैले चिन्छ कि यहीँको लोकल मान्छे हो कि भन्ने हिसाब किताबले हेर्नुभएको। अनि पछाडि अब अनुसन्धान टिम नआइन्जेलसम्म अरू चिज हामीले खोलेनौँ त्यसलाई।
त्यो सबको प्रकृति कस्तो थियो, कहाँ कहाँ चोट लागेको थियो, कस्तो खालको थियो?
अनि यस्तो चोट चाहिँ खासै देखिया छैन त्यसमा होइन। रगतहरू नाकबाट र मुखबाट रगतहरू निस्किएको छ त्यहाँ, रगत थुप्रै बगेको अवस्था छ त्यहाँ। र चोट लागेको अवस्था त पोस्टमार्टम गरेपछि थाहा लाग्ला। हामीले अब त्यो सबै गहिरिएर अध्ययन गर्ने कुरा नै भएन। अब अनुसन्धान टिमले सबै हेर्नुभएको छ। त्यहाँ चोट खासै चोट देखिया छैन त्यहाँ, किनभने ढुङ्गाले हान्ने अथवा अरू चिजले प्रहार गरेको भए त के काट्थ्यो अनि यहाँ एउटा ढुङ्गा अलग देखिएको भएर हो कि भन्ने हिसाबले हेऱ्यौँ। अनि फेरि त्यो ढुङ्गा फेरि ढुङ्गाले अँठ्याएको झारलाई हेर्दा पनि त्यो झार पहेँलो भइसकेको भएपछि त्यो आजको होइन भन्ने किसिमको अनुसन्धान हामीले त्यसरी गऱ्यौँ।
भनेको यो बाटोमा त प्रहरीको पोस्ट नजिकै छ होला होइन?
नजिकै छ, यहाँ त लगभग 500 मिटरमा तलतिर चेकपोस्ट छ हाम्रो, यो जिल्लामा प्रवेश गर्ने पोस्ट छ। अनि त्यसपछि 1 किलोमिटर माथि हाम्रो प्रहरी पोस्टै छ, हाम्रो यो पावर हाउस चेकपोस्टै छ हाम्रो।
बिचमा कोही मान्छे आउजाउ गरेको केही थाहा थियो भन्नु प्रहरीहरूले?
होइन, केही त्यस्तो खालको उहाँहरूको टिम पेट्रोलिङ टिम हिँड्दा पनि त्यस्तो केही आउजाउ केही थाहा भएन। 12 बजीसम्म 12:30 सम्म उहाँहरूको हिँड्दा पनि केही थाहा थिएन, उहाँहरूको टिम हिँडिरहेको छ होइन। त्यो भएर त्यस्तो थाहा भएन सर त्यसमा।
भनेको व्यक्ति चाहिँ यहाँ स्थानीय चाहिँ होइन, यहाँ देखिरहने कसैले पनि देखाइरहन्छ व्यक्तिले?
यति नै चाहिँ कसैले पनि नदेखेको छ त्यसमा, कसैले देखेको भए त केही न केही थाहा लाग्दैन, कसैले पनि नदेखेको यसमा।
हिँड्दा जाँदा खलास हुने भएन।